अर्जुन घिमिरे पाँडेलाई अगाडि बोलाइदिनु भन्नुभएको छ, तर म ज्यान जाला बोलाउँदिनँ, आउन मन लाग्छ भने आउनुहोस्।
मेरी आमै नि जाम्ना नक्कली परबाट नकला, त्यस्तो आवाज हामीलाई पनि निकाल्न आउँछ। हातमा माइक छ, जति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आए हुन्छ। मेरी आमै नि जितु दाइसँगै आउनु नि, यता के बिग्रिया छ, लफडा गरेर बस्छौ डाम्ना।
आउनुहोस्।
यो त नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै।
त्यसबाहेक फेरि जसले हास्य व्यङ्ग्यमा काम गरिरहेको छ उसप्रति अझ बढी माया थपिने काम थपिने गरेको पनि हामीले पाएका छौँ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी पत्रकार मित्रहरू, यहाँहरूले पनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रबाट आएका कलाकारहरूले चलचित्र निर्माण गर्दा जुन उत्साहका साथमा विश्वास गरेर प्रचार प्रसारमा पनि सहयोग गरिरहनुहुन्छ सधैँभरि, यसको लागि पनि म यहाँहरू सबैलाई धन्यवाद आभार ज्ञापन गर्न चाहन्छु। र एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनुहोस् भनेर म भन्दिनँ, किनभने हातमा क्यामेरा छ, खसेर फुट्न सक्छ। आज यो गीत रिलिज गर्ने कार्यक्रम छ। गीत यो हास्य व्यङ्ग्यको चलचित्र हो भन्ने लाग्छ हामीलाई। गीत रिलिज हुँदैछ, गीत पनि कमेडी छ कि छैन भन्ने कुरामा तपाईँहरूले सोच्नु नै हुन्न, किनभने गीत कहिले ड्रिम सिक्वेन्समा जान्छ, उस्तै पऱ्यो भने मान्छे होइन लडेकै ठाउँबाट पनि नाच्न थाल्छ। यो कुरामा यहाँहरू अवगत नै हुनुहुन्छ। आज जति पनि व्यक्तित्वहरू यो सद्भावको साथमा आउनु भएको छ, धुर्मुस सुन्तली एउटा लामो सङ्घर्षको एउटा नाम पनि हो, जुन लामो सङ्घर्षबाट आउनुभयो। सङ्घर्षको सुरुवातमा कोरसदेखि नृत्य अगाडि बढ्दै थियो गुन्जना घिमिरेको। त्यसै गरी हास्य व्यङ्ग्यमा एउटा सानो चरित्रको लागि प्रख्यात निर्देशकको ढोका ढक्याइरहनु भएको थियो सीताराम कटेल धुर्मुस। त्यसपछि मेरी बासै अगाडि बढ्यो केदार घिमिरे, त्यसै गरी सीताराम कटेल, माग्ने बुढा धुर्मुस, माग्ने बुढा सुन्तली हुँदै अगाडि बढ्दै आजसम्म। त्यसै गरी जिने खोर्सानी पनि बिर्सिनु भएन, तितो सत्य पनि बिर्सिनु भएन। यो सबैतिरबाट घुम्दै फिर्दै घुम्दै फिर्दै अहिले आएर यसरी बनाउनु भयो कि बस्ती नै बनाउन थाल्नुभयो र घुमेर फेरि चलचित्र निर्माणको यो क्रममा आउनुभएको छ। फेरि एकचोटि welcome back again. चलचित्र क्षेत्रको तर्फबाट समाजसेवालाई स्वागत छ। समाजसेवीहरू पनि अचेल चलचित्र बनाउन थाले जस्तो भएको छ। र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहँदाखेरि यो चलचित्र प्रदर्शन पश्चात यो चलचित्रको सफलता एउटा राष्ट्रिय गौरवको आयोजना, जो समग्र नेपालीहरूले गौरव गर्न लायक आयोजना निर्माण गरिरहनु भएको छ। गौतम बुद्ध र नेपाललाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्नको लागि यो चलचित्र पनि एउटा सहायक पाटो हो। त्यसैले यो चलचित्रको सफलताको कामना गरिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सफलताको पनि कामना भइरहेको हुन्छ। यो चलचित्रको सफलताको कामना गरिरहँदा सिङ्गो नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने कुराको सफलताको पनि कामना भइरहेको हुन्छ। त्यसैले हामी सबै यहाँको यो चलचित्रको सफलताको कामना गर्दछौँ। Thank you. अब औपचारिक कार्यक्रमलाई अगाडि बढाउन लाग्दा सुबियानी फिल्म्सको प्रस्तुति धुर्मुस सुन्तलीको सेन्टी भाइरस, यो चलचित्रका निर्देशक चालक रामबाबु गुरुङज्यूलाई म अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। रामबाबु गुरुङज्यू, अर्को एउटा सफल चलचित्र सेन्टी भाइरस रहनेछ, हाम्रो यो विश्वास हो। त्यसै गरी म लेखक कुमार कटेल र दीपक आचार्यलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। चलचित्रका लेखक हुन त उहाँले भन्न त अर्जुन घिमिरे पाँडेको नाम जसरी पनि भन्नुहोस्, नत्र भने बाहिर गएपछि खैरियत छैन भनेर धम्क्याउनु भयो। धम्कीसँग डराउँदिनँ।
अर्जुन घिमिरेको नाम ज्यान जाला बोल्दिनँ। त्यसै गरी म अगाडि आइदिनको लागि चलचित्रका निर्माता डिन्डु लामा ह्योल्मोज्यूलाई अनुरोध गर्दछु, यो चलचित्र निर्माणको सारथी। त्यसै गरी म अगाडि सहनिर्माता फुर्पा ह्योल्मोज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यो आज जुन गीत हामीले प्रस्तुत गर्दैछौँ, जुन गीत सार्वजनिक गर्दैछौँ, उक्त गीतका कोरियोग्राफर शङ्कर विशीज्यूलाई म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी यो चलचित्रको यो गीतका कम्पोजर शङ्कर थापा इस्माइल, शङ्कर थापा इस्माइल जता हुनुहुन्छ इस्माइलजी आज देशमै हुनुहुन्न कि जस्तो पनि लागेको छ।
हाम्रो इस्माइल भाइ खोइ? इस्माइल भाइ अगाडि बोलायो।
गीतकार डिपी खनालजी, यी शङ्कर शङ्कर हुनुहुँदो रहेछ, शङ्करहरू यो राम्रो छ, भगवान्ले पशुपतिनाथले रक्षा गर्छ। त्यसै गरी गायक कालीप्रसाद बास्कोटा बाहिरै हुनुहुन्छ उहाँ पनि। मेलिना राई गायिका उहाँ पनि बाहिरै हुनुहुन्छ। ओके, म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु कलाकार सीताराम कटेल धुर्मुसलाई। माथि डोरीबाट आउनुहुन्छ कि भन्ने लागिरहेको छ, तर उहाँ अहिले आइपुग्ने स्थिति रहेन, उहाँ धुर्मुस नै हुनुहुन्छ र हाफकट्टु लाएर उहाँ रङ्गशालामा डोजर चलाइराख्नु भएको छ होला। तर डोजर चलाइराखेको बेला अगाडि कोही मान्छेलाई उभिन नदिनु, फेरि डोजर काण्ड अर्को थपिएला। त्यसै गरी म कुञ्जना घिमिरेज्यूलाई अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। दयाहाङ राईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यतापट्टि आइदिनुको लागि अनुहार पनि देखिने गरेर। त्यसै गरी म कलाकार विल्सन विक्रम राई, तकमै बुढा भाइ हुनुहुन्न उहाँ, बुद्धि तामाङलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँ पनि दार्जिलिङ पुग्नु भएछ हो। राजाराम पौडेल दाईलाई म अनुरोध गर्दछु। त्यसै गरी म बसन्त भट्टज्यूलाई अनुरोध गर्दछु। बसन्त भट्टज्यू उहाँ पनि हुनुहुन्न सायद। कमलमणि नेपाल, हामी छोटकरीमा कमने भन्ने गर्छौँ, कमले होइन फेरि कमने, कमलमणि नेपाल। त्यसै गरी म सन्दीप छेत्री बकलोल पनि हुनुहुन्न, पवन खतिवडा पनि हुनुहुन्न, एलिस राई भ्याए आउनुहुन्छ अरे, सुनिता घिमिरे उहाँ पनि भ्याए आउनुहुन्छ, हाम्रो सिँगै कञ्चन सापकोटा पनि हुनुहुन्छ। ओके, यहाँलाई म पल्लो छेउमा पुगिदिनको लागि अनुरोध गर्दछु। आज अगाडि उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, चलचित्र क्षेत्रका अग्रज व्यक्तित्व आदरणीय दाई अशोक शर्माज्यूलाई पनि म स्मरण गर्दै ससम्मान धेरै कृतज्ञता प्रकट गर्दछु यहाँको उपस्थितिको लागि। त्यसै गरी चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरू, त्यसै गरी एडभर्टाइजिङ क्षेत्रको प्रसिद्ध व्यक्तित्व क्रिजमा एडभर्टाइजिङको तर्फबाट रञ्जित आचार्यज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दछु। जितु नेपाल दाई आइपुग्नु भएको छ, दाईलाई स्वागत छ, दाई उठेरै धन्यवाद भनिदिनु होला। कुञ्जना घिमिरे, हुसुक्क बिर्सेको मैले, दिपाश्री निरौला दिदी, एकचोटि जोरदार तालीको साथमा दिदीलाई म अगाडि नै आइदिनुको लागि अनुरोध गर्दछु। दिदी मिल्छ भने अगाडि नै आइदिनु होला, यो किनभने महिलाले नै लिड गर्नु भएको रहेछ भन्ने देखियो। सीताराम कटेल आज देखा पर्नु भएन, हामी महिला सक्षम छौँ, हामी एक्लै पनि भिड छौँ भनेर त्यहाँ देखाउनु भएको छ। केदार घिमिरे दाई कता हुनुहुन्छ? ए मोबाइल देखाउनु भएको छ, भाउजूसहित आउनु भएको छ, पछाडि पपकनमा हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरू, शङ्कर सर लगायत सम्पूर्ण टेक्निकल टिमहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दै म अझै थोरै नामहरू जोड्नु पर्नेछ दाइ, सबै त सम्झिनु पर्यो, स्मरण गर्नै पर्छ। साउन्ड डिजाइनर हुनुहुन्छ अमित श्रेष्ठज्यू, अगाडि नै बढिदिनु भए राम्रो। पोस्टर डिजाइनमा आनन्द कुमार महर्जनज्यू, मिडिया कोअर्डिनेटर दिनेश सिटौला, सम्पादन निमेश श्रेष्ठ, छायाकार शैलेन्द्र डी कार्कीज्यू।
अगाडि अगाडि
हिजोको लास्टमा पनि आइपुग्छ। वितरक ब्याङ्कर टेस्ट काठमाडौँभन्दा बाहिर ब्याङ्कर टेस्टको तर्फबाट मनोज राशीज्यू र उज्जवल पौडेलज्यूलाई पनि अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी भ्यालीभित्र काफिया गोविन्द साईज्यूलाई पनि म अनुरोध गर्दछु। गोविन्द साईज्यू अगाडि नै बढिदिनुको लागि म अनुरोध गर्दछु।
र सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यो सदाशयता, यो सहृदयता, यो उपस्थिति, यो सबैलाई फेरि एकचोटि धन्यवादका साथमा सम्पूर्ण मित्रहरू, मिडियाका साथीहरू लगायत सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र अब सबैलाई स्वागत गरिदिनुको लागि हाम्रो दारीबा शिरवीर पण्डितज्यू, त्यसै गरी रामचन्द्र गुरुज्यू, नमस्कार दुवैजनालाई। एकचोटि उठिदिनु भयो भने राम्रो हुन्छ। मेरी बादशाहीमा पनि उहाँहरूले छत्रछाया प्रदान गर्नुभयो, यो लामो अनुभव। कल्पसा डङ्गोल चम्सुरीज्यू, अनि मुला साग चाहिँ आउनु भएको छैन, माहिततिरकै ध्यान छ क्या त्यो फेरि। कल्पसा त मेरो त आमा हो सिरियलमा भनेर। अशोक दाईलाई पनि अब यति भएपछि दाजुलाई पनि मैले अगाडि पनि दुःख दिएँ, दाजु दुःख नदिउँ कि जस्तो लागेको छ दाजु, फेरि दुःखै दिएँ दाजु। होइन दाजु आउनु न, यहाँ यत्रो छ, उभिउँला नि, म यता सरेपछि ठाउँ बन्दैन दाजु, उता परसम्म मिल्छ नि हौ दाजु। उज्जवल दाईलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। दाजु म यता जति सरो त्यति ठाउँ निस्किन्छ, म त यस्तो जादु पो गर्छु त। र सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको लागि म अनुरोध OSR digital engineering nation, Om sir कतै हुनुहुन्छ? ओम सर पनि अगाडि नै बढिदिनु होला। हजुर, thank you sir. भुलचुक लिने दिने भनेको यस्तै ठाउँमा काम लाग्छ क्या, यो पैसामा मात्रै हुँदैन कारोबार। यो रमाइलो माहौल छ, यो खुसीको माहौल छ, एउटा सफल चलचित्र निर्माण भएको छ भन्ने कुरामा म पूर्णतया विश्वास लिन चाहन्छु। र यो सफल चलचित्रको सफल गीत रिलिज हुनै लाग्दाखेरि यो टिमको एउटा अभिभावक पनि हुनुहुन्छ शिवहरि पौडेल दाईलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। आउँदाखेरि केदार दाईलाई पनि लिएर आइदिनु होला दाई। हजुर, जित दाई, गुरुबा, म रङ्गशाला बन्नु पर्यो नि, होइन दिपा दिदी? आखिर के छ त, नराम्रो किन सोच्नु, आखिर एक दिन मरेरै जाने हो। अर्जुन घिमिरे पाँडेलाई अगाडि बोलाइदिनु भन्नुभएको छ, तर म ज्यान जालाई बोलाउँदिनँ, आउन मन लाग्छ भने आउनुहोस्।
मेरी आमै नि जाम्ना नक्कली परबाट नकला, त्यस्तो आवाज हामीलाई पनि निकाल्न आउँछ। हातमा माइक छ, जति बोले पनि मैले बोले मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आए हुन्छ। मेरी आमै नि जितु दाइसँगै आउनु नि, यता के बिग्रिया छ, लफडा गरेर बस्छौ डाम्ना।
आउनुहोस्।
यो त नेपालको अवार्ड कार्यक्रम जस्तो भयो, यता थोरै उता धेरै माहौल। मेरी आमै नि अवार्डै जस्तो पो हुन्छ भन्ने कुरा आयो त, ठिकै छ नि त।
यो त यही तरिका हो भने अलिकति लागू पार्ने हो भने यो मानव साङ्लो भन्ने चिज निर्माण हुन्थ्यो। हुन पनि सबैको अभियान हातमा हात जोड्नु छ, किनभने रङ्गशालाको बाउन्ड्री योभन्दा अझै लामो हुन्छ। निर्मल शर्मा गैँडा दाई, निर्मल दाईलाई पनि म आइदिनुको लागि अनुरोध गर्दछु। दाई अगाडि आइदिनु नि दाई। अब के छ आखिरी जिन्दगीमा केही छैन दाई, अगाडि आउनु हो भने एक्सर्साइजले घाटा केही गर्दैन दाई। रमेश उप्रेती दाई, दाई दाई बाहिर देखाएको थिएँ अहिलेदेखि दाई, नमस्कार दाई। ए दाई आमा पछाडि दाईको हातै टल्किरहेको छ दाई। Okay, thank you very much दाई। सबै दाईहरूलाई धन्यवाद ज्ञापन गर्दै अब म सबैलाई एकमुष्ट रूपमा स्वागत गरिदिनु हुनुको लागि अब एज अ होस्ट म कुञ्जना घिमिरे सुन्तलीज्यूलाई अनुरोध गर्दछु। अब एक नजर सबै क्यामेराहरू यता आइपुग्नुपर्छ, एकैछिन अब ढिलो गरिदिउँ न, किनभने क्यामेरामा पहिलो वाक्य नै आएन भने त राम्रो हुँदैन नि त। जुन हिम्मत गर्नुभएको छ यहाँलाई दिपेन्द्र दाई मेरो सबैको तर्फबाट शुभकामना सहित यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद राजा राजेन्द्र। आज पुस 3 गते सुबियानु फिल्म्सको ब्यानरमा धर्म सुन्तलीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु। केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा, उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ, उहाँद्वारा निर्देशित अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मो, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, तर अहिले यहाँ हामीसँग हामीले लक्किली पाएका छौँ। र सहनिर्माता फुर्बा शेर्पा, हामी सबैको टिम यहाँ। अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राजाराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, विल्सन विक्रम राई, होइन, त्यसै सन्दीप छेत्री, अनि हाम्रो लेखन र निर्देशन, लेखनमा छन् हाम्रो कुमार कटेल भाइ र दीपकजी लगायत सम्पूर्ण हामीसँग आबद्ध जति पनि यहाँ हुनुहुन्छ, हाम्रो क्यामेराम्यान दाई र सँगै यो टिमसँग जति पनि आबद्ध हुनुहुन्छ, हाम्रो टेक्निसियन टिमहरू सम्पूर्ण, लाइटम्यानदेखि लिएर स्पोर्ट्समा हुनुहुन्छ, मेकअपमा हाम्रो समरा बहिनी छिन्, होइन, सबैजनालाई हाम्रो चाहिँ भनौँ न चिफ एडी गर्ने हाम्रा भाइहरू सबैजनालाई म यहाँबाट एकमुष्ट नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। र तपाईँ विशेष मेरा अतिथिहरू, मेरा आदरणीय कलाकार अग्रज व्यक्तित्व अशोक शर्मा दाईदेखि, दिपा दिदीदेखि लिएर जितु दाई, केदार दाई, दीपक दाईलाई पनि मैले सम्झिरहेको छु, अहिले यहाँ आउनु भएको छैन होला। लगायत हाम्रा मेरी बासेका टिम, निर्मल दाई पनि, रमेश दाई, मैले यहाँ कसैलाई छुट्याएको छु भने एकदमै हर्टली मैले जानेर होइन, तर सम्पूर्ण मेरो प्रिय हुनुहुन्छ सबैजना, शिवरी दाई, सबैजनालाई मैले स्वागत गर्न चाहन्छु, मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो हाम्रो माहौल मिलाइदिने हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो चाहिँ दिनेश सिटौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ मिडियाका साथी सम्पूर्ण साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो दिपेन्द्र खनिया, उहाँलाई त बिर्सिनै सक्दिनँ, उहाँलाई एकदमै आतुर छ हाम्रो गाना बजाउनको लागि, हिजोदेखि मलाई नक गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद उपस्थितिको लागि। मेरो सुरुको सुरुलाई पनि, सुरबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बेलामा मलाई राम्री पनि बनिराख्नु है, अब त नायिका हो नि भनिरहनु भएको छ, उसले पनि मलाई एकदमै जहिले इन्करेज इन्सपायर गरिराख्ने, केही केही चिजहरूबाट जहिले पनि मलाई मोटिभेट गरिराख्ने र सोसियली पनि अगाडि बढेको हो सुरबिन बान्तवा राई। त्यो भएर मसँग एउटा मनको छुट्टै अट्याचमेन्ट छ उसँग। काजल भयो, अनि त्यसपछि मैले रोजिनालाई देखेको छैन, उसलाई पनि, र मेरो रिना दिदी, मेरो शारदा दिदी लगायत सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। आज पुस 3 गते रिलिज हुन गइरहेको सेन्टी भाइरसको फनफनी सङको लागि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समयमा, यो घडीमा अब एकचोटि म हाम्रा स्वर्गीय हुनुभएका अग्रज कलाकार, जो हामी कलाकारहरू एकदम नराम्रो घडीमा हिजो अस्तिदेखि गुज्रिरहेका छौँ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय केशव भट्टराई दाजु, एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई, अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट, एकदमै माया गर्ने दाजु दीपक छेत्री, उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि उहाँहरूको स्वर्गमा बास होस्, यो पनि आग्रह गर्न चाहन्छु। भगवान्सँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएका छौँ, एकदमै भावुक भएका छौँ यो घडीमा, उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ। तर के गर्नु, फिल्म इन्डस्ट्री, कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टी भाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश, नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि, नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ धेरै हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ, नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामीले सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र, त्यो अपेक्षा पनि मैले लिएको छु। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणको लागि, त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ। हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामी यसलाई प्यारलली अगाडि लिएर गइरहेका छौँ। र यसरी जानमा म एक्लै छैन, अहिले यहाँ मलाई एक्लै देख्नुभयो होला। मेरो अभिभावकत्व अथवा भनौँ सेन्टी भाइरसको अभिभावकत्व चाहिँ एउटा को रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाई हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरे पिट्नुहुन्छ मलाई, तैँले मलाई सम्झिनस् भनेर। होइन, उहाँ एकदमै साँच्चै भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ। उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नै धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामी उहाँलाई पनि धन्यवाद दिनैपर्छ। र डिजिटल राइट्सको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ। उहाँलाई एकदमै हतार छ, 4 बजिसकेको छ, उहाँले पनि गीत रिलिज गर्नुहुन्छ। ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ हाम्रो गाना र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो डिस्ट्रिब्युटर मनोज, सम्पूर्णलाई म एकमुष्ट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला, किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, त्यसमा हामी विश्वस्त छौँ। अब धेरै नबोलिकन तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै अब हामी एकैछिन गीतमै मनोरञ्जन लिन्छौँ होला सायद, होइन राजेन्द्र? Okay, thank you.
धन्यवाद शङ्कर विशी दाईलाई धन्यवाद भन्न बिर्सिएछु भन्दै हुनुहुन्छ। सबै धन्यवाद अगाडि।